एकदम प्रख्यात साइकाट्रिस्ट कार्ल यङले भन्नुभएको छ कि कुनै पनि रुख हुर्किएर आकाश छुन पहिले त्यसको जराहरू जमिनमा एकदम गहिरोसँग गडेको हुनुपर्छ। उहाँले यो के सन्दर्भमा भन्नुभयो भन्दा मानिसहरूभित्र लुकेर गडेर बसेको थुप्रै अवगुणहरू हुन्छन्। हामीभित्र ईर्ष्या, रिस, डर, घृणा, अज्ञानता, लोभ, अल्छीपना यी सारा अवगुणहरू लुकेर बसेको हुन्छ, जसलाई हामी प्राय नजरअन्दाज गर्छौँ। संसारको अगाडि हामी यी हाम्रा अवगुणहरूलाई मजासँग लुकाएर आफ्नो बेस्ट भर्जन प्रस्तुत गरिरहेको हुन्छौँ, तर जति नै लुकाए पनि कुनै न कुनै अवस्थामा यी हाम्रा लुकेर बसेको अवगुणहरू अगाडि आइदिन्छ। हाम्रा कमजोरीहरू हामी आफैले नदेखे पनि अरूले मजाले देखिरहेको हुन्छ। यही नजरअन्दाज गरिरहेको नकारात्मक बानीहरूले हाम्रो सम्बन्धहरूमा, हाम्रो करियरमा, हाम्रो मानसिक अवस्थामा र हाम्रो पुरै व्यक्तित्वमा असर गरिरहेको हुन्छ। जबसम्म हामी आफैलाई राम्रोसँग चिन्न खोज्दैनौँ, आफ्ना कमजोरीहरूलाई सुधार्न खोज्दैनौँ, तबसम्म हामीले आफूले चाहेको सफलता, सुख र सन्तुष्टि यो जीवनमा पाउन सक्दैनौँ। किन भन्दा आकाश छुनु छ भने जमिनभित्रसम्म जरा गाड्नै पर्छ।